दाइको फेरि यो।
यो हो नि त माया।
सो हेलो एन्ड नमस्ते, welcome welcome back to my YouTube channel. साथीहरू हजुरको हालखबर के छ? सबै सन्चै ठिकै आरामै हुनुहुन्छ अनि म पनि एकदम सन्चै ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट झोले नमस्ते छ साथीहरू। अनि म हजुरको आफ्नै प्यारी निशा रखाल मगर। अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ एकदम धेरै धेरै स्वागत छ साथीहरू। अनि मैले चाहिँ अहिले यो साँझ भिडियो स्टार्ट गर्दैछु किनभने होइन, अनि तपाईँहरूलाई थाहा छँदैछ होला, कतिपय तपाईँहरूलाई चाहिँ बबिन गाहा दाइलाई चिन्नु भएको छ होला होइन। अनि उहाँले चाहिँ नानु हाम्रो छिमेकी नानुलाई बिहा गर्नुभयो नि त, अस्ति भगाएर लिएर जानुभएको थियो। सो त्यही भएर अनि अहिले चाहिँ होइन अब अनि आएको छन् हिजो उनीहरू चाहिँ होइन, अघि भर्खर पनि भेट भएको थियो, तर मैले भिडियो स्टार्ट गर्न पाइनँ किनभने होइन म चाहिँ एकदम यस्तै यस्तै होइन, मैले भिडियो स्टार्ट गरेन, म त्यतिकै बसिराखेको थिएँ नि त, म भिडियो स्टार्ट गर्छु भनेर सोचेको पनि थिएन। अनि दाजुलाई चाहिँ मैले अनि आउन त उता मासतिर बहिनी भन्नुभयो नि, सो त्यही भएर म चाहिँ जाँदैछु भेट्नको लागि। अनि तपाईँहरूलाई पनि देखाउने छु साथीहरू, तपाईँहरूलाई त चिनिसक्नु भएको छ होला होइन। उहाँ चाहिँ एकदम युट्युबर है साथीहरू, उहाँको सब्सक्राइबर चाहिँ 6 लाख त्यस्तै 36 हजार छ समथिङ होइन। उहाँ चाहिँ एकदम भलिबल यस्तो यो प्लेयरहरूको भिडियोहरू गर्दै हिँड्दै गर्नुहुन्छ है साथी। यो जस्तै हाम्रो भलिबल प्लेयरहरू हिमाल सुनारी अरू अरू हुनुहुन्छ नि त, अब थुप्रैहरू हुनुहुन्छ प्लेयरहरू होइन, उहाँको भ्लग बनाउनुहुन्छ उहाँहरूको। अब जहाँ पनि खेलहरू हुन्छ नि, राम्रो राम्रो खेलहरू उहाँ त्यो सबैतिर जानुहुन्छ दाजु चाहिँ होइन। अनि दाजु चाहिँ मैले किन भने अब मैले पहिल्यैदेखि चिनेको हो नि त। अब दाजु अब हामी चाहिँ पहिल्यै उता एकै ठाउँतिर थियौँ कि, जस्तै एक ठाउँतिर उतै एउटै गाउँ थियो होइन। अनि जस्तै यो खोला छ नि त बिचमा, अब खोलामा अब बिच खोला छ, अनि खोला उतापट्टि दाजुको घर, अनि त्यसपछि यतापट्टि हाम्रो पारी वारिपारी हो नि त। अनि नानीलाई चाहिँ 7 वर्ष भइसकेको रहेछ है साथीहरू, उनीहरू चाहिँ रिलेसनमा बसेको, तर हामीलाई चाहिँ थाहा थिएन कि, मलाई चाहिँ यति पनि डाउट थिएन कि होइन उहाँहरूको चाहिँ रिलेसनसिप छ भनेर चाहिँ होइन। एकैचोटि म त क्या भगाइदिँदा त दाजुले त क्या भगाइदिएको कि फेरि। अनि जे होस् जोडी चाहिँ एकदम पर्फेक्ट हो नि त। अनि म चाहिँ अहिले भेट्न जाँदैछु किनभने साथी, किनभने तपाईँहरूलाई थाहा छँदैछ होला होइन, आफूलाई अलिकति आफ्नो छिमेकी होइन, अलिकति पराई घर जाँदाखेरि कस्तो मन चाहिँ कति खिन्न हुन्छ नि त आमा बाको होइन। अनि त्यही पनि केही छैन साथीहरू, छोरी मान्छे हो जानुपर्छ। अनि त्यही हो साथी। अनि उहाँहरूको चाहिँ अक्षता छ्याप्ने मतलब कि अब चामललाई अक्षता भनिन्छ नि त साथीहरू, त्यो मात्रै छ्याप्नु भएको छ। अनि किन त्यति मात्रै गर्नुभयो, किन टिका फुकाउनु भएन भन्दाखेरि चाहिँ होइन, अनि टिका चाहिँ किन फुकाउनु भएन भने उहाँको नानीको ऊ चाहिँ दाई र बाबा चाहिँ अब बाहिर हुनुहुन्छ नि त। अनि सो त्यही भएर अनि मम्मी र हजुरआमा मात्रै हुनुहुन्छ घर। अनि उहाँ दुईजना भएर चाहिँ अब टिका फुकाउने त ऊ भएन नि त साथीहरू, सम्भवै भएन। किनभने सबैजना मिलेर चाहिँ ठुलो विवाह गरिदिने उहाँहरूको दसैँमा चाहिँ साथीहरू, दसैँमा भन्दा दसैँभन्दा अगाडि पनि हुनसक्छ, दसैँभन्दा पछाडि पनि हुनसक्छ। त्यतिखेर पनि म तपाईँहरूलाई भ्लग देखाउने छु साथीहरू। त्यतिखेर चाहिँ एकदम दामी बब्बाल ठुलो, फेरि भन्नै नसकिने ठुलो बिहा है साथीहरू। त्यतिखेर चाहिँ एकदम ठुलो बिहा गरिदिनुहुन्छ, किनभने अहिले चाहिँ अब आफ्नो आमाको मन हो नि त होइन, छोराछोरीलाई हेर्नु मन लाग्छ, देख्नु मन लाग्छ होइन। जे जस्तो भए पनि अब दसैँ आउन त अझै 4-5 महिना कुर्नुपर्छ नि त साथी। अनि त्यही भएर बल्ल त अब जेठ लागेछ, अहिले चाहिँ जेठ अन्तिम अन्तिम हुँदैछ, जेठ असार साउन भदौ असोज भनेपछि 4 महिना त अब ढुक्कैसँग अब नबोलाइकन बस्न सकिने कुरा भएन साथी। त्यही भएर आफ्नो मम्मी र हजुरआमाले चाहिँ बोलाउनु भएको थियो, अक्षता मात्रै छ्याप्न भए पनि। अनि let's see हेरौँ है त, अब म चाहिँ जाँदैछु। अनि दाइ चाहिँ एकदम दामी के पर्फेक्ट के होइन, दाइ चाहिँ एकदम बोल्नुहुन्छ, हाँस्नुहुन्छ, हँसाउनुहुन्छ होइन, खतरा हो फेरि दाजु, फेरि जोडी चाहिँ भन्ने के है। अब म चाहिँ लागेँ ल। फाइनल्ली साथीहरू म चाहिँ होइन यस्तो भेट्न भनेर हिँडेको मान्छेलाई बाटैमा भेट भइसक्यो। हाम्रो बबिन दाइ चाहिँ ससुराली एकदम भालेको मासु खाँदै मोटाउँदै। अनि म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ। म यस्तो लिची देखाएर आउँछु यताबाट हिँड्दै गरौँ। उहाँ चाहिँ जाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ के साह्रो लिची फलेको साथीहरू, छिमेकीको लिची त फेरि डेन्जर छ नि। ओहो लास्ट फले है लिची त। आमा कति जानुभयो, पाक्ने बेला भइसकेछ क्या लिची त। बाफ्रे कस्तो फले है लिची त, बा डेन्जर फले है लिची। हेर्नु साथीहरू लिची। फेरि अहिले त मान्छे छैन, अहिले त फेरि डेन्जर मान्छे छ। अब लिची त अब हेऱ्यो, लिचीको साउनी भनेको उतातिर छिमेकीको घर गएर मस्त गफ गर्दै रहेछन् साथी होइन। अब आमालाई चाहिँ कुर्नु पर्ने भयो अब यो लिची पाकेपछि, किनभने एकदम हुन्छ नि त फेरि चोर अब पाकेको बेला त चोर त आउने बेला भइसक्यो नि होइन, हुन्छ नि त, चोर त आउने बेला भइसक्यो भने चोर आउँछ नि। अनि हाम्रो पिर्ती आलेले चाहिँ यता यता हेर्न नि, तरकारी काट्दा हेलो भन्,
हेलो।
लजावती झार हो क्या। अनि म चाहिँ लाग्दैछु हाम्रो बबिन दाईको ससुराली नयाँ बेहुला र बेहुलीलाई हेर्न। साथीहरू के गर्नु, आफ्नै गाउँको छिमेकी भएपछि यस्तै दिदीबहिनी जस्तै भएपछि लास्ट माया लाग्ने। हाम्रो बबिन गाहा दाजुको ससुराली चाहिँ यही हो है साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो दाइले चाहिँ बाइक स्टेसनमा पनि गइसक्नु भएको छ। हेर्नुहोस् सबैले हाम्रो नयाँ नयाँ दुला दुलैलाई तातो।
नयाँ नयाँ तात तातो भनौँ न।
अनि हाम्रो यता लिचीको मालिकनी यता एकदम खतरा पोजमा बस्नु भएको छ।
अब त मुख देख्नु पाइनु भयो मेरी बासै
हजुरलाई चाहिँ त्यो लिची पाक्ने बेलामा चाहिँ कुरेर बस्नुपर्छ बाहिर, खतरा फलेको रहेछ, फेरि म चोर पठाइदिन्छु।
बस्दिनँ। चोर पठान खुवा जम्मै गर्छ। मलाई पङ्खा किनेर ल्याइदे।
पङ्खा किनेर ल्याइदिएको। अनि हेर्नु साथीहरू, आजको वेदर चाहिँ यस्तो छ भन्दा पनि अब साँझ परिसक्यो, अब यस्तो त भइहाल्छ नि है। अनि यस्तो हरियाली ह
नानी त रातो भए पनि चाख्ने जा हो भोलि जाने होला।
दाजु चाहिँ फेरि खत्रै हो नि, फेरि सुड्डीलाई हर्का मचाइदिनु पर्यो।
घरकै लिएर जाने हो।
जोडी चाहिँ फेरि खतरा बनेको नि है साथीहरू। हेर्नु न, पुरा बुढा पनि मोटो, बुढी पनि मोटो। वाह, थम्बनेल चाहिँ यो राख्नुपर्छ है, यस्तो गरिदिनु न अझै। खतरा हो कि फेरि। सासु आमालाई हल्का हजुरको बयान गरिदिन जान्छु ल। अनि आमाको ए यहाँ चाहिँ आँप फलेर हैरान छ यत्रो बुटामा नि साथीहरू। अनि हाम्रो नयाँ दुलाको सासूले चाहिँ पुरा ज्वाइँलाई चाहिँ हेर्नुहोस् है, लोकल फेरि खतरा पकाइदिनु भयो नि। यस्तो पो हुनुपर्छ र है सासू भनेको त।
यसलाई भुट्दै हुन्छ
हेर्नु त दाजु, हजुरलाई कति माया हेर्नु सासूको, ए सासूले कति माया गर्नुभएको।
ल है
फेरि हजुर त भाग्यमानी हो नि है।
त्यही त खाइ नसक्नु छ है।
एक्लो ज्वाइँ
एक्लो ज्वाइँलाई खतरा
मेरो खाना कुदिला हौ।
मिसाल झन्डै कुखुरै कुखुरै, मिसाल झन्डै कुखुरै कुखुरै पिलित्तै पारिदिनु है।
केही छैन। ए हजुरलाई हेर्नु भनेर आएको यो कुखुरा पछि पनि कस्तो राम्रोसँग फ्याँकेको कि फेरि चल्दाखेरि। हाम्रो बबिन दाईको ससुरालीको आँप यो एकदम ठुलो भइसकेपछि दाई चाहिँ यो चाख्नलाई आउनु पर्ने हुन्छ होइन।
कस्तो ठुल्ठुलो छ होइन।
अब छोरी मन परिसकेपछि ससुरालीको हरेक चिज मन पर्न पर्यो हजुरलाई।
ओके, सबै मनपर्छ।
भैँसी बाख्रा देखाउने है ससुरालीमा।
देखाउनु त ल भैँसी बाख्रा, हाम्रो बबिन दाईको, हाम्रो बबिन गाहा दाईको भैँसी, ससुरालीको भैँसी पनि देखाउँछु म साथीहरू हजुरहरूलाई। फेरि हान्ने हो कि भन्न पर्ने, फेरि स्वाँ गरेर।
के भन्दै त
बाफ्रे दाई, हजुरलाई त लोकल कुखुरा त टन्नै रहेछ त अनि ससुराली आउँदा त। हेर्नु त हजुरलाई,
ए कुखुरा देखाउनु, कुखुरा खोइ
ओहो
एउटा भाले त सकियो कि होइन?
3.5
एउटा भाले होइन, अब कतिवटा सक्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो बबिन दाईको ससुराली आउँदा यो के भन्छ यसलाई,
खोर।
खोर होइन, सासूले एकदम बलियो बनाउनलाई यहाँ कुखुरा पाल्दै हुनुहुन्छ। यो चाहिँ भ्याउनु पर्छ है बबिन दाई हजुरले।
ओके ओके,
यहाँ पनि भर्खर भर्खर हाल्नु भएको चाहिँ ए टन्नै फेरि।
ल है, रिसा बहिनी चाहिँ एकदमै जल्दो बल्दो भाले पोथी त होला नि है।
हजुरकै लागि हो नि यो पनि, यो भविष्यको हजुरकै लागि हो दाइ।
सकिन्न होला नि।
भोलि पर्सि 2-3 महिना, 4, 5, 8, 9 महिनापछि
घाँटी खुले पनि छ नि। त्यो यस्तो त कपडै छैन है।
फेरि ज्वाइँ भ्लगर भएपछि गाह्रै हुने क्या है।
ल है,
के को गाह्रो हो, जनजाति हो, रमाइलो छ।
त्यही त नि होइन, मतलब भन्न खोजेको रमाइलो के।
शत्रुहरूले मेरो छोरी कति ज्वरो ज्वरो खुवाउने नि देखाउनु त पऱ्यो भयो।
त्यही त, त्यो त देखाउन त पर्यो होइन। आफ्नो छोरी सुखमयले जिन्दगी बितुस् होइन, त्यही त हो नि होइन आमा बाको लागि, त्यही त नि।
त्यही त हो, जति कुरा गर्ने काट्छन्।
भलक देखाइदिएको झगडा गरेको
साथी मैले अघि नै हजुरहरूलाई पनि भनिसकेँ, यो चाहिँ हाम्रो असेता मात्रै हो। अहिले असेता भनेको चाहिँ कतिपयले बुझ्नुहुन्छ, कतिपयले बुझ्नुहुन्न। त्यो भनेको चाहिँ के हो भने होइन, उहाँको अहिले बाबा र दाई अघि नै पनि भनिसकेँ मैले, बाबा र दाई बाहिर हुनुहुन्छ नि त, अब कमाउनु पर्यो साथी, कमाउनु पर्यो, किनभने छोरीलाई त टन्नै दाइजो र सुन दिनु पर्यो किन भन्नु त आन्टी।
हजुरआमा पनि देखाउनु नि त्यहाँ गएर।
पर्यो भयो, पर्यो भयो।
अनि त्यो
मेरो एउटा छोरी हो त, दिन त पर्यो हुन्छ नि।
त्यही त एउटा छोरीलाई दिनु पर्यो नि त साथी। अब कति शत्रु हुन्छन् कति मित्रु हुन्छन्, अनि त्यही भएर दसैँभन्दा अगाडि चाहिँ खतरा ठुलो एकदम भव्य बबाल ठुलो
एउटा ज्वाइँ ज्वाइँ पनि आउनु यता बस्छ। निसाले खिच्न पर्छ नि
दसैँभन्दा पछाडि हुन्छ होला,
बिहा हुनेवाला छ होइन।
दुईटा हातले मिल्दैन कि
होइन पछाडि हुन्छ होला,
पछाडि होइन अगाडि पछाडि जहिले भए पनि होइन, त्यो दसैँको अगाडि वरिपरि अब धेरै उ त हुन्न नि त।
पछाडि हुन्छ।
अनि त्यतिखेर चाहिँ बाबा र दाइ आउनुहुन्छ, त्यसपछि फेरि हजुरले देख्न
प्यारो कि त्यहाँ दसैँ पछि हुन्छ क्या।
यता हामीलाई पनि देखाइदियो के, यता यता हामी दुइटालाई पनि देखाइदियो।
सक्नुहुन्छ गोविन्द दाईको ठुलो बिहा। अनि
सासु मम्मी
दाइ फेरि खतरा हो कि त्यहाँ होइन।
बबाल आयो।
यस्तै हुनपर्छ होइन, ज्वाइँ भनेको यतिको डिजर्भ त गर्नुपर्छ है।
हजुरआमा पनि देखाउनु जाने के भलकमा
ऊ त आमालाई पनि देखाइदियो।
ल है हजुरआमा
ए लिचीको मालिकनीलाई अघि नै देखाइसकेको, एउटा पङ्खा किनिदिने रे, अनि लिची कुर्नु हुन्न र जति चोर्न आयो भए पनि भयो रे।
ल है
त्यो उता
ए के अरे हजुरआमाले चाहिँ नातिको बिहे हेर्ने साह्रै धोको गर्नुभएको थियो।
नातिनीको
नातिनीको नाति
नातिनीको पुरा भयो,
उता जानु न,
पनि अब
फाइनली मैले पुरा गरिदिएँ भन्नु न।
जानु न भित्र जाऊ न।
फाइनल्ली मैले चाहिँ सपना साकार गरिदिएँ है।
हो दाइ त्यसै मोटो झन् कति मोटो हुने अब ससुराली आएर लोकल मासु खाएर।
ल आमा चाहिँ यहाँ हुनुहुन्छ।
भोलि त हिँड्नै नसक्ने
उसलाई चाहिँ म देखाउँदै हिँड्यो, मेन ऊ हो नि त आजको मेरो भिडियोको हिरो।
के भयो टिभी? आमा चाहिँ 90 वर्ष है, 90 वर्षको आमा।
हाम्रो आमा चाहिँ पुरा 90 वर्षको आमा बिन्दास एकदम।
ल आमा चाहिँ यहाँ सुत्नु भयो। आमा फिल्म खिचेको के?
हजुर इन्टरभ्यू लिन आएको आमा हामी आज
अब त्यहाँ हेर्ने तपाईँलाई यहाँ
तपाईँलाई अब यो तपाईँलाई हामीले भिडियो गरेछौँ नि, तपाईँले टिभीमा हेर्न पाउनुहुन्छ। हो हो ज्वाइँ नाति ज्वाइँ पर्छ है, नाति ज्वाइँ हो नि। खुसी हुनुहुन्छ नि एकदम? खुसी छु भन्नु न। 90 वर्षमा पनि यस्तो तगडा हुने होइन फेरि। 91 बाफ्रे।
91।
फेरि हरिभयो के दाइ, कानले पनि सुन्ने, उता मान्छे उता छन् भने पनि चिन्दिने हो के, त्यस्तो डेन्जर हो,
ओके फिल्म।
नातिनीको बिहा हेर्ने इच्छा थियो पुरा भयो। अन्त
भेरी डेन्जरस हो फेरि।
ए भोलि छेडा जाने हो
ल नातिनीको विवाह हेर्ने रहर पनि आमाको।
अन्त
अब फेरि यस्तो हुन्छ कि स्टेप बाई स्टेप हुन्छ कि।
हजुर के भन्नुभयो तपाईँले?
नदेखा यस्तो गति जाऊ।
होइन के भन्नुभयो भन्नु न म भित्र हुँदाखेरि।
ए त्यहाँ छेडा जाने अरे के हुन्छ च्या चाहिँ?
किन फेरिको डाक्टर आउँदैछ भोलि, रोग के के छ शरीरमा त्यो सबै चेक गर्ने, फ्रीमा दबाई ल्याउने खाने, त्यसपछि लास्टमा पैसा हाल्न पर्छ होला बुढीमा।
ए के गर्छ? ए
अब यो चाहिँ हाम्रो नानीको कोठा। ज्वाइँ चाहिँ कसरी सुत्छन् यहाँ ससुराली आएर,
निसाले खिच्न पर्छ नि त।
ल है गाइस, म चाहिँ ससुराली चाहिँ घरमा छु मजाले। अब नकतै खाटै भाँचिनु त होइन। ल है ए ससुराली यो खाटै अलिक यस्तो हुन्छ एक्लो ज्वाइँ, एक्लो ज्वाइँ
यस्तो डेन्जर होइन भेरी।
म खिचिदिन्छु।
सुत्न पनि जतासुती पनि भयो, खान पनि एक्लो ज्वाइँले नसकिँदो रहेछ।
तपाईँ आज घर जाने भनेको किन जानु भएन अरे?
आज गइएन के अरे मासु नसकिएर, ए एउटै ज्वाइँले खान नसकेर आज चाहिँ भन्नाले हिजो आएको, आज बिहानै फर्किने भनेको लास्टमा मासु नसकिने भयो।
तपाईँ कति मोटाउने हो ससुराली आएर?
म त हेरौँ न ज्यानै ज्यानै यस्तो ज्यान पनि कस्तो ऊ जस्तो के भन्छ अरे
एनाकोन्डा
ढुवा जस्तो भएको छ। हेरौँ त अब यहाँको झन् लोकल झन् मलाई साह्रो पार्ने भयो, खाइ नसक्ने ज्यान छ के हेर्ने।
साह्रो पार्ला जस्तो झन्। अब तपाईँले नानीलाई पनि भ्लग स्टार्ट गर्न सिकाउनु पर्यो क्या?
नानी त बोल्दै बोल्दैन।
होइन सिकाउनु पर्यो। अँ भिडियोमा चाहिँ बोल्दिने हाँस्ने मात्रै हो।
ल है आनन्द छ। त्यता फ्यान पनि लगाउन सकिन्छ।
फ्यान पनि लगाइदिनुहोस् न हाम्रो नयाँ दुला राजालाई।
क्या आनन्द छ बसाइ, एकदम ठिक छ। अब एकछिनपछि झन् भालेसँग सप्राक सप्राक पारेपछि झन् मजा आउँछ। ल निशा बहिनी, निशा बहिनीको ठाउँमै चाहिँ म चाहिँ ससुराली बनाउन आइपुगेको छु।
हजुर
अब निशा बहिनीलाई पनि मैले भ्लगमा चाहिँ जोडेर अब निशा बहिनीले पनि ल चाहिँ च्यानल अगाडि बढाउँदै गरेको अवस्था छ।
बेला बेलामा देखिन्छु भन्नु न।
पहिला निशा बहिनीको च्यानल थियो नि त, कति बाबुको के हो नि सानो के हो देखाउँदै खत्तम भयो अरे है।
थियो तर गयो कि। हामी जाँदैछौँ एकदम नयाँ हाम्रो आन्टीले चाहिँ ज्वाइँको लागि डाइट चिजहरू के के राख्नुभएको छ हामीले फ्रिजमा हेर्नेवाला छौँ साथीहरू।
त्यो अघि थियो कि होइन, कस्तो थियो कि त्यो
बाप्पा के हो यो आइस त्यस्तो गरेको?
मैले भालेको पिस चाहिँ मैले अघि देखाइसकेको छु है गाइस, भ्लगमा हल्का पिक्चर देखाइदिन्छु अहिले।
हाम्रो दाइ त फेरि एक दिनमै दुई दिनमै कति मोटाएर जाने हो घर साथी।
निशा बहिनी गाह्रो छ नि मलाई, के गर्नु, एक्लो चाहिँ हुनुको
मजै छुट्टै।
मजा छुट्टै छ अथवा पीडा पनि हुनसक्छ है फेरि।
यत्तिको डिजर्भ चाहिँ गर्नुपर्छ है साथीहरू, ज्वाइँ चाहिँ यत्तिको लोयल चाहिँ हुनपर्छ, किनभने एकदम
ल निशा बहिनीको आइफोनबाट राम्रो आएको छ होला है भ्लग है।
लास्टमा के भन्नुहुन्छ त आइफोनबाट राम्रो आएको छ भ्लग त गरे
मकै सकै देखाउनु
आँखा चाहिँ।
यो चाहिँ सबै मेरो लागि, सबै मेरो पेटमा जाने हो, के गर्ने होला त। पठाइ बहिनीले ल गाइस, भैँसी पनि छ, कुखुरा पनि छ
अब हामी कता जङ्गलतिर जाऊँ, जङ्गलतिर।
ल जङ्गलतिर है।
अब
अब यतातिर यसो घुम्नु हिँडेको है।
मकै बारी हाम्रो
यो मकैबारी है, मकैबारी,
ससुरालीको मकैबारी अब केही दिनपछि पोलेर खाने हुन्छ, त्यसपछि सासु आमाले कति प्याक गरेर पठाउने हो।
ससुरालीको मकैबारी। ल गाइस यता पनि मकै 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 छ।
गर्नु
हामी चाहिँ अब झरनातिर भनौँ न, हाम्रो एकदम अर्ग्यानिक झरना।
ल ल हामी चाहिँ अब यसो
डेटिङ
पहिला चाहिँ दाइ चाहिँ यो ठाउँमा डेटिङ आउनुहुन्थ्यो अरे साथीहरू, यस्तो यो जङ्गल घारीमा नानीसँग डेटिङ 7 वर्षमा के के भयो होला साथीहरू, म अचम्म परेँ।
ल है नानीसँग डेटिङ आउने ठाउँ ऊ त्यहाँ पहिला पुरानो घर थियो नि त बाँकी।
धुपी घारी, सल्लाह घारी, धुपी घारी,
हजुरबाले भन्नु तर दिनु
यो सब चाहिँ हाम्रो बबिन दाइ र नानीको डेटिङ घारी है साथीहरू।
हजुरआमा चाहिँ हुनुहुन्छ, हजुरबा चाहिँ बितिसक्नुभयो। हजुरआमा चाहिँ त्यही हो है, हजुरआमा अघि देखाएको थिएँ नि मैले।
यो चाहिँ सबै डेटिङ घारी, यो जे जति पनि यो घोल्सा घोल्सी छ सब हाम्रो बबिन दाईको डेटिङ घारी साथीहरू।
हामी चाहिँ
अनि अहिले चाहिँ हामी झरना देखाउन जाँदैछौँ। झरना त देखाउन जाँदैछौँ भन्यौँ साथीहरू, तर झरना छ कि छैन भन्ने त्यो कुरो है। पानी सुकेर अहिले खडेरी लगाइसकेछ, के को झरना हुने है।
ल गाइस हामी चाहिँ यता
तर खतरा हो नि है यता डेटिङ बस्नलाई, पुरा वरिपरि जङ्गलै जङ्गल, कसैले थाहा पनि नपाउने, त्यही भएर 7-7 वर्षसम्म यस्तो गोपेर आएको।
ल है निशा बहिनीलाई सिनेमेटिक एकदम हिरोइन पो बन्छिन् कि।
अया हामी झरनातर्फ लाग्दैछौँ।
ल है झर्नातर्फ जाँदैछौँ हामीलाई गाइड गर्दै हुनुहुन्छ
अब झरना पनि आउने बेला भइसक्यो, लास्टमा त झर्नै नआउने रे क्या।
बुढीले गाइड गर्दैछिन्। छिटो मलाई लिएर जानु त।
आजको गाइड हजुरको बुढी।
ल है
साथीहरू हामी चाहिँ हाम्रो झरना आइसकेको छौँ होइन, यही हो झरना।
कति
ए झरना फेरि हरियो ठुलो हो नि, फेरि नानीले चाहिँ यहाँ मुख धुँदैछन्, अब भोलि घर जाँदैछन्। अब कहिले कहिले यो झरनाको पानीले मुख धुने, त्यही भएर एकदम मुख धुँदैछिन् नानीले चाहिँ, यादै मेटाउने गरेर नानीले मुख धुँदैछिन्।
एकदम यादै मेटाउने गरेर मुख धोएको अरे, म कतै छालै पो लाने हो कि।
यही है साथी झरना, हाम्रो यो अर्ग्यानिक खोला।
ल गाइस यो चाहिँ ससुरालीको झर्ना हो, यादै मेटाउने गरेर गाला सालाको छाला पल्यात्तै लाने गरेर जाँदैछ है।
हजुर पनि धोइदिनु न त यसो ससुरालीको झरनाले।
ल है मेरो त यो च्यानल छ केला भयो धोको पनि।
ल हाम्रो ससुराली दाइ चाहिँ ससुराली आएर झरनाको पानीले मुख धुँदै हुनुहुन्छ।
ल गाइस
चिसो छ पानी,
शीतल शीतलै छ। अघि
त्यो घामले गर्दाखेरि तातो भयो होला, तातो हो।
दिउँसो चाहिँ अलिक उठ्यो।
लुगा धुन आएको दिउँसो
अहिले त शीतल होइन, त्यति घुम्न आएको थियो कि म त्यो माथिसम्म पुगेको थिएँ। कुन दाइलाई गएर भेटेको नानी?
कुन दाइलाई?
सुमन के
ए
अब हल्का बयाल सयाल पनि निखारौ।
यति धेरै ससुरालीको पानीको यति धेरै ऊ माया।
ल है एकदम
एकदम शीतल।
एकदम बबाल छ है झर्ना त। ए यस्तो छ, तर यो अलिकति हाइट भएको भए दामी हुन्थ्यो है।
एकचोटि त्यस्तै गर्नु न दाइ। अँ फेरि यस्तो गर्नु न। ल नानी चाहिँ साथीहरू अब चाहिँ कुवाको पानी खानुको लागि चाहिँ, पिउनुको लागि चाहिँ होइन, सालको पात टिप्दैछ।
कतिवटा क्लिप भयो
ल देखाउनु ल, पात टिपेर ल्याएको।
ल जाउँ अब। हरियो भर्खर कलकल कलकल पलाएको सालको पात।
यो पुरानो यता थियो पहिला।
ल बुढा भन्यो भने
ल ल
के अरे ऊ के भ्लगमा नि होइन, जति बोले त्यति दामी हुन्छ कि
रिसिन्छ भन्नु।
अँ
ल के
भ्लगमा।
अलिकति यो हाम्रो यो हरियाली पनि देखाउनु पर्छ क्या दाइ।
पात टिपेर ल्याएको।
हल्का हावा पनि हान्नुपर्छ फेरि भ्लगमा, हावा।
ल पानी पानी पात टिपेर ल्याएको होइन त।
अँ हावा पनि हान्नुपर्छ फेरि।
ल
ए ल ल खै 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 ल ल ए पात त्यो पात के
ल के ल्याउनु न, पानी खान जाँदैछु,
यता देखाउनु मायालु भन्नु न पात।
ल
आउनु न।
ल गाइज, अब चाहिँ कुवाको पानी खानको लागि यसो नानोले चाहिँ पात टिपेर यहाँ लिएर आइसकेको अवस्था छ। यो सालको पातमा
हजुर दाइ खतरा भनिदिनुहुन्छ नि फेरि नानो गरेर फेरि भनिदिनु एकचोटि।
नानो निसा नानो के छ आराम होला नि है।
ल छिटो आउनु
एकदम रिक्सो दाइ।
ल है गाइज, म चाहिँ मामा घरतिर पाहाडतिर जाँदाखेरि यो पातमा कुवाको पानी पातमा खाएको याद छ मलाई।
अँ अँ
त्यस्तै गरेर अहिले झझल्को मेटाउँदैछु है
नानुको साथमा भन्नु न।
नानुको साथमा है। ल है कुवा चाहिँ यस्तो छ।
नानुले चाहिँ सुरु गरिसकेछिन् पानी पिउनको लागि भन्नु न।
ल नानुले चाहिँ मलाई एउटा एक ट्याग बनाउँदैछिन्।
हाम्रो लोकल ठर्रा।
तर मजै आउँछ कि यस्तो बास्ना के कस्तो पातको बास्ना आउँछ कि दामी।
औ अँ सालको पात कस्तो मिठो आउँछ नि पानीको बास्ना।
ल है
तपाईँ पनि त्यहाँ जानु न, भिडियो कन्टिन्यू गरेर नानुले खुवाइदिन्छु।
ल है
ससुराली आउँदा त दाल्ने हो कि दाइ, दाल्ने।
अँ के हो न, त्यही भएर साप्रा भ्याउनै सकेको छैन कुखुराको साप्रा।
ससुराली आउँदा त दाल्नु पर्यो।
फेरि अब कति चिसो
फेरि एक प्याक ल्याऊ भन्नु न।
मुख पनि गर्न पनि रहेछ।
मजा आयो।
एकदम फरक स्वाद भन्दा पनि खाँदाखेरि रस कस्तो आनन्द के सर भिज्दै गर्दा।
पहिला पहिला दाइ, पहिला पहिलाको अहिले पो कति विकसित भएर है धारामा पानी खाने।
यसरी पाहाडमा मामा घर जाँदाखेरि यस्तोमा खाइन्थ्यो कि, अनि खाँदाखेरिको मजै अलग हुन्थ्यो। यो पातको बास्ना के फ्लेभर के आउँछ नि, हो त्यस्तै यसको बास्ना के, अनि कस्तो मजा आउने कि, कस्तो उतैको पुरानो याद आयो के।
अँ
निशा बहिनीले पनि खाने होला नि।
म नपिउने दाइ,
आइस
तपाईँ खानु, तपाईँ पिउनु, तपाईँ किनकि अहिले
लगाइ म चाहिँ जराको पानी पिउँदैछु।
यो जराबाट निक्लेको पानी हो,
मूल
मूल भयो
मूल होइन यो जरा भन्छ मूललाई।
जराको पानी।
मजा आयो।
सबभन्दा मजा त्यसमै आएछ।
रातिको 10-11 बजीसम्म खाएर बस्नुहुन्छ क्या पानी।
कति ट्याङ्कर खाएँ मैले। ल बवाल मजा आयो है।
अनि शरीरको लागि राम्रो हो पानी।
हल्का केही तङ्ग्रेको हो कि यो पानीले,
ग्यास चाहिँ नउडाउनु ल,
अलिक जोस बढेको छ है। हल्का केही तङ्ग्रेको हो कि यो पानीले,
ग्यास चाहिँ नउडाउनु ल।
अलिक जोस बढेको छ है।
ससुराली आएर भन्नु न, ससुरालीको ससुराली आएर भन्नु न, ससुरालीको।
ल है यस्तो पानीले त नचाउनु पो हाल्यो त। त्यो मजाले नाच्छु भने त्यसका बाजी।
अब चाहिँ साथीहरू हामी चाहिँ फर्किनु पर्ने हुन्छ, किनभने दाइले चाहिँ ससुरालीको पानी पनि पिइसक्नु भयो। ससुरालीको पानी भन्दा पनि ससुरालीको जङ्गलको पानी, किनभने यो कुवा छ नि त यहाँ, अनि अलिकति हरियाली पनि यसो देखाउनु पर्ने हुन्छ दाइलाई चाहिँ होइन। यसो यस्तो डाँडाकाँडा अब कहिलेकाहीँ आउनुहुन्छ बिचरा, कहिलेकाहीँ आउँदा यसो जङ्गलतिर पस्दाखेरि नहराउन् भनेर, फेरि हरायो भने त गाह्रो पर्छ नि त साथी। त्यही भएर अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। यी दाइले चाहिँ एकदम माया गरिरहनु भएको छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
आँखा चाहिँ हो क्या दाइको फेरि, यो हो नि त माया भनेको है।
यो हो नि त माया, त्यही भएर त फसेँ कि नि, त्यही भएर त फसेँ नि, छेत्रीको छोरी मगरलाई फसी।
यस्तै माया गरिरहनु पर्छ सधैँभरि।
मलाई फेरि खुब ऊ मनपर्ने,
के मन पर्ने दाइ?
छेत्री मनपर्ने।
हो त्यही भएर त पुरा छेत्रीलाई चाहिँ टार्गेट हानेको।
ल गाइज, हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ।
यता चाहिँ यस्तो हरियाली छ साथीहरू, किनभने यो अति हरियाली देखिन्थ्यो तर रात परिसकेको हुनाले यो अलिकति ओइलाए ओइलाइ टाइपको भएको छ।
हाम्रो निशा बहिनी चाहिँ आफ्नै तालमा। ल हामी चाहिँ अब
जङ्गलको
ससुराली घरतिर फर्कन पर्ने हुन्छ अब यो झरनाबाट। निशा बहिनी चाहिँ हेर्नुहोस् न,
ब्याकग्राउन्ड साथीहरू, जङ्गलको सिन। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। जाम दाइ क्या भोलि? ओए तिमीहरूले लुकुछिपी के गरिरहेको छौ भन मलाई।
इन गर्दा भन।
फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ नानीको घर पनि आइसकेको छौँ र आजको भिडियो हाम्रो यति नै हुन्छ होला होइन, यति नै हुन्छ। अनि आज बबिन दाईसँग र नानीसँग पनि हाम्रो मिट अप भइसक्यो अनि एकदम रमाइलो, एकदम खुसी लाग्यो। किनभने बबिन दाईलाई चाहिँ हामीले पहिल्यैदेखि चिनेको थिएँ नि त मैले चाहिँ, अनि त्यही भएर मलाई हल्का फुल्का लाज भन्ने चिज मलाई लाग्दैन साथी होइन, लाज भन्ने चिज लाग्न पनि हुन्न। अनि त्यही हो। अनि हाम्रो दाई र अब दाई भन्नै पर्यो होइन, अब यता नानीलाई नानी भन्नै पर्यो। अब के भन्ने, अब दाई दिदी र भेना भन्न भएन, बहिनी र ज्वाइँ भन्न भएन, अब त्यो हुँदै हुन्न किनभने पहिल्यैदेखि चिनेको होइन। अब दाई नानीलाई फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
दाइ नानी,
धन्यवाद भन्नु,
thank you so much Nisha बहिनी, निशा रखाल Magar YouTube channel
तपाईँले पनि भन्नुहोस्,
Thank you Nisha.
सबैजनालाई सपोर्ट गर्नु होला है।
सपोर्ट गरिदिनु होला साथीहरू, आइएफ गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ।
निशा नानु,
यति निशा नानौ। अनि यति भन्दै हाम्रो भिडियो यहाँ इन्ड गर्न चाहन्छु। सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया, lots of love, bye bye guys, love you all. अनि सबैले मेरो भिडियो हेर्न नभुल्नु होला हाम्रो बबिन गाहा दाईसँगको मिटअप कस्तो भयो भनेर। बाई बाई, ल बाई गरिदिनु ल।
बाई।
Bye.